जहाँ कंगाल त्यहीँ चण्डाल।
मेक्सिकोबाट अमेरिका आएका मेक्सिकनहरू फर्केर पनि मेक्सिकोतिर हेर्दैनन्, किनभने मेक्सिकोभन्दा अमेरिका राम्रो र विकसित छ। उनीहरू आफ्नो अमेरिकाको नयाँ घरलाई मेक्सिको पुरानो घरभन्दा माया गर्छन्। तिमी को भनेर सोध्यो भने हत्तनपत्त अमेरिकन हुँ भन्छन्। त्यसैले हामी पनि इन्डियाबाट कुनै बेला नेपाल आएर नेपाली बनेका हिन्दी र उर्दू भाषी नेपालीहरूलाई नेपालको माया गर्न सिकाउनु छ भने तराई र पुरै नेपाललाई यस्तो विकास गरौँ कि उनीहरूलाई इन्डियातिर हेर्न पनि मन नलागोस्। नेपाल विकसित भएपछि उनीहरू नेपाली हुनुमा गर्व गर्न थाल्छन्। सीके राउत जस्ता नेताले नेपाल टुक्र्याउँछु भनेको अवस्थामा उनीहरू आफै जाइ लाग्छन्।
यो सबै मधेसी, पहाडी र हिमाली आदि इत्यादि भन्ने तातो न भुत्लोको झगडा देश कंगाल भएर भएको हो। जहाँ कंगाल त्यहीँ चण्डाल। सबै मिलेर देश विकास गरौँ। देश विकास भएपछि मान्छेहरूलाई काम गर्न फुर्सद हुँदैन अनि को दुई पैसे नेताहरूको पछि लागेर हिँड्छ। हामी कहाँ 3 करोड नेपाली छन्, 1 करोड जति त बिहानदेखि बेलुकासम्म नेताकै पछि लागेर हिँड्छन् होला। अनि के को विकास होस्? बिचराहरू बेरोजगार भएर नेताका पछि परेका हुन्। काम भए कसको फुर्सद हुन्छ बेमौसमी राजनीति गर्न?
अब हामीलाई यस्तो राजनैतिक नेतृत्वको खाँचो छ जसले देशमा झगडा र वैमनस्यताको नभई विकासको मूल फुटाओस्। देशमा फुट र लुटभन्दा सामाजिक सद्भाव फैलाओस्। कसैलाई काखा र कसैलाई पाखा नगरोस्। त्यस्तो नेतृत्वले नेपाल नसम्हालेसम्म जातभात, भाषा, थर, गोत्र, वर्ण आदिका झगडा देशबाट कतै जानेवाला छैनन्। आशा छ त्यस्तो नेतृत्वले देशको साँचो पाउने बेलासम्म नेपाल सिँगै रहला। हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि। यो देशलाई मिलिजुली लगाउँ माथि।